नमस्कार, म रोमन मानव। आफूभित्र भएको त्यो क्षमतालाई चिनाउने अभियानको यो दोस्रो कार्यक्रममा यहाँलाई स्वागत छ। प्रकृतिले वा परमात्माले हामी सबैलाई एउटा क्षमता वा वरदान दिएर पठाएको छ। हो, त्यो वरदानलाई चिन्नु हामी सबैको पहिलो कर्तव्य हो। हामीले यस कार्यक्रम मार्फत तपाईँलाई तपाईँभित्र भएको त्यो क्षमताको अवगत गराउनको निम्ति सहयोग पुर्याउनेछौँ। आउनुहोस्, ढिला नगरी आजको यो महत्त्वपूर्ण कार्यक्रमलाई सुरुवात गरौँ। साधारण मान्छे आखिर को हो त? साधारण मान्छे, साधारण मान्छे अर्थात् जीविकोपार्जनको भागदौडमा व्यस्त मान्छे, आफ्नो र आफ्नो परिवारको बेसिक निड पुरा गर्न सम्पूर्ण जीवनलाई सिद्ध्याउने मान्छे। जन्मिनु, जसो तसो युनिभर्सिटीको डिग्री लिनु, जागिर खानु, बिहे गर्नु, सन्तान जन्माउनु र एक दिन बुढो भई यो संसारबाट जानु। बर्थ, सर्भाइभल, डेथ, बस यही सर्कलमा हराएको मान्छे। हामी सबै साधारण मान्छे। तर यही हजारौं साधारण मान्छेको भिडबाट एक असाधारण मान्छेको जन्म हुन्छ र त्यो बर्थ, सर्भाइभल, डेथको चक्र तोडेर ऊ आफूले चाहेको जिन्दगी जिउने हिम्मत गर्दछ। जीवनलाई जीविकोपार्जनबाट माथि उठाएर अर्थपूर्ण बनाउने बाटोमा अग्रसर हुन्छ। यो देखेर ती साधारण मान्छेहरू ऊप्रति हाँस्छन्, उसको खिस्सी उडाउँदछन्, त्यसपछि उसको बाटो छेक्छन्, उसलाई ढुङ्गा हान्दछन्। तर त्यो असाधारण मान्छे रुक्दैन। ऊ दिनरात एक गरेर पसिना र रगत बगाउँदै सम्पूर्ण जीवन नै दाउमा लगाएर निरन्तर लम्किरहन्छ आफ्नो सपनालाई यथार्थ रूप दिन। उसलाई विश्वास छ आफ्नो सपना एक दिन यथार्थ हुनेछ। उसलाई विश्वास छ आफ्नो लक्ष्य एक दिन मूर्त हुनेछ। र जब ऊ आफ्नो जीवनप्रतिको स्पष्टता, असामान्य परिश्रम, सयौं अवरोध र असफलता झेल्दै एक दिन आफ्नो लक्ष्यमा पुग्छ, अब हिजो उसको मजाक उडाउनेहरू उसको जय जयकार सुरु गर्नेछन्। हिजो उसको बाटो छेक्नेहरू त उसको बाटो बनाउन जम्मा हुनेछन् र एक अर्कासँग काने खुसी गर्छन्। उसँग जन्मजात विलक्षण क्षमता थियो, हामीसँग त छैन। ऊ त लक्की रहेछ, मेरो त भाग्य नै खराब छ। ऊ त गड गिफ्टेड हो, हामी त भगवानबाट ठगिएका। ऊ असाधारण मान्छे हो, सायद अर्कै ग्रहबाट आएको, हामी त साधारण मान्छे। हामी साधारण मान्छे यस्तै यस्तै कमेन्ट पास गर्छौँ र फर्किन्छौँ आफ्नो उही भागदौडको चक्रमा। तर यी साधारण मान्छेहरू एकछिन भागदौड छोडेर, एकछिन भिडबाट बाहिर निस्किएर आफ्नो हृदयको आवाजलाई सुन्नुहोस् त। एकछिन अरूले के भन्छ भनेर वास्ता नगरी सुन्नुहोस् त, तपाईँको चाहिँ अन्तर्मनले के भन्दैछ भनेर। जब तपाईँले आफ्नो जिन्दगीको आवाजलाई सुन्न थाल्नुहुनेछ, पाउनुहुनेछ, तपाईँसँग पनि त सपना रहेछ। तपाईँको हृदयको क्यानभासमा पनि त एउटा निकै सुन्दर जीवनको तस्बिर रहेछ। जीवनको भागदौडमा भाग्दा भाग्दै के त्यो तस्बिरलाई मर्न दिने वा त्यसलाई मूर्त बनाउन अग्रसर हुने छनौट तपाईँकै। यदि तपाईँ पनि जीविकोपार्जनबाट माथि उठी अर्थपूर्ण जीवन जिउने मन बनाउनुहुन्छ भने आउनुहोस्, हाम्रो यात्रामा जोडिनुहोस्। हामी हातेमालो गर्छौँ तपाईँको साधारण जीवनलाई असाधारण बनाउन। हामी हातेमालो गर्छौँ तपाईँको अस्तव्यस्त जीवनलाई व्यवस्थित बनाउन। हामी हातेमालो गर्छौँ तपाईँको लक्ष्यहरूलाई मूर्त रूप दिन। तपाईँले चाहेको सुन्दर जीवनको जग निर्माण गर्ने विभिन्न आयामहरू छन्। हो, त्यो जग मजबुत बनाउन यससँग जोडिएका लक्ष्यहरू कसरी पछ्याउने त?
आउनुहोस्, हामी सबै यो बाटोमा सँगै यात्रा गरौँ। तपाईँको आजको जीवन कस्तो छ? तपाईँले चाहेको जस्तो या त्यसको ठिक विपरीत? तपाईँको स्वास्थ्य ठिकठाक छ, कमाई धमाई ठिकठाकै छ, आफ्नो प्रोफेसन वा करियरमा पनि सोचे जस्तै सफलता हासिल भइराखेको छ, परिवार साथीभाइ छरछिमेक पनि सोचे जस्तै बुझ्ने पाउनु भएको छ र सामान्यतया जीवनबाट सन्तुष्ट हुनुहुन्छ भने तपाईँलाई बधाई छ, तपाईँ सन्तुलित र अर्थपूर्ण जीवन बाँचिरहनु भएकोमा। तर यदि तपाईँलाई लाग्छ तपाईँको जीवन ठिक त्यसको विपरीत धारमा उभिएको छ, कहीँ कतै बिग्रिएको छ, केही पनि ठिकठाक छैन भने यो कार्यक्रम तपाईँको लागि हो। तपाईँको ठिकठाक नभएको जीवनलाई ठोकठाक गरेर ठिक ठाउँमा ल्याउने विश्वका प्रचलित सिद्ध रणनीतिहरू, संयन्त्रहरू वा स्ट्रेटेजिजको बारेमा हामी आज यो कार्यक्रममा गहिरिएर घोत्लिनेछौँ। जीवनलाई उदेक लाग्दो बोरिङ जिन्दगीबाट रचनात्मक, क्रियाशील र अर्थपूर्ण जीवनतर्फ लग्ने एउटा प्रभावकारी रणनीति भनेको प्रभावकारी लक्ष्य निर्धारण र त्यसको कार्यान्वयन हो। त्यसकारण आजको यो कार्यक्रम हामीले हाम्रो जीवनलाई अर्थपूर्ण बनाउन प्रभावकारी लक्ष्य निर्धारण र कार्यान्वयन कसरी गर्ने भन्नेमा केन्द्रित छ। आजको यो कार्यक्रम अलि लामो चाहिँ हुनेछ, तर उत्तिकै महत्त्वपूर्ण पनि हुनेछ। म केवल 2 मिनेटमा सतही व्याख्या नगरी अलि गहिरिएर यसबारे चर्चा गर्न चाहन्छु। जब म गोल सेटिङको कुरा गर्दछु, यसबारे इन्टरनेटमा अनगिन्ती कन्टेन्ट्सहरू पहिलेदेखि नै उपलब्ध छन्। त्यो सामग्रीहरू हेरेर यसबाट फाइदा पक्कै लिन सक्नुहुनेछ। यद्यपि ती सामग्री र मेरो सामग्रीमा आधारभूत फरक के छ भने मेरो अनुभवमा लक्ष्य निर्धारण हामी मान्छेको बहुआयामिक पक्षलाई ध्यानमा राखेर गर्नुपर्छ, होइन भने यो अपूर्ण र एकोहोरो हुन्छ। अहिलेको 21औं शताब्दीको मानव मल्टी डाइमेन्सनल एस्पेक्टमा फैलिएका छन्। उसको शरीरको आवश्यकता छुट्टै हुन्छन्, मनको आवश्यकता छुट्टै हुन्छन्, बुद्धि इन्टलेक्टको आवश्यकता अर्कै हुन्छन् र उसको ऊभित्र भएको चेतनाको आध्यात्मिक आवश्यकता पनि हुन्छन्। यी सबै अलग अलग आयामहरू र यसको अलग अलग मागहरूलाई नबुझी तपाईँले तपाईँको जीवनको एउटा पक्षलाई मात्र उठाउन खोज्नुभयो भने तपाईँ कदाचित सही अर्थमा सफल बन्नुहुन्न। मेरो जीवनको प्रिय सन्त कबीरले भनेका थिए, बडा हुआ तो क्या हुआ जैसे पेड खजुर, पन्थीको छाया नहीं फल लागे अति दूर। एउटा असाध्यै अग्लो रुख भएर के हो र, जसले बाटोमा हिँड्ने यात्रीलाई छाया दिन सकेन, जसको फल यति माथि छ कसैले टिप्नै सकेन। हो त्यो रुख भएर पनि के, नभएर पनि के। जीवनको सबै आयामहरूलाई सन्तुलित नगरी एकहोरो एउटा पक्षको मात्र शिखर चुम्नु भनेको यही खजुरको बोट बन्नु हो। त्यसकारण हामी आज लक्ष्य निर्धारणको उत्तम विधिहरूलाई बुझ्नुभन्दा पहिले हाम्रो जीवनको बहुआयामिकतालाई बुझ्ने प्रयास गर्छौँ। जब हामी हाम्रो जीवनको सबै महत्त्वपूर्ण आयामहरूलाई गहिरिएर बुझ्छौँ, तब मात्र हामी सन्तुलित ढङ्गबाट सही अर्थमा प्रभावकारी लक्ष्य निर्धारण गर्न सक्छौँ। विषयवस्तुलाई सुरु गर्नु अघि म तपाईँलाई केही प्रश्न सोध्न चाहन्छु। तपाईँ साँच्चै कस्तो खालको जीवन चाहनुहुन्छ? अबको 5 वर्षमा तपाईँले सोचेको तपाईँको आइडल लाइफ वा पर्फेक्ट लाइफको तस्बिर कस्तो हुनेछ? तपाईँको शारीरिक मानसिक स्वास्थ्य कस्तो हुनेछ? तपाईँको फाइनेन्सियल स्ट्याटस कस्तो हुनेछ? तपाईँ कस्तो परिवारको कल्पना गर्नुहुन्छ? कुन क्षेत्रमा तपाईँ आफूलाई सफल भएको हेर्न चाहनुहुन्छ? त्यस्तै तपाईँ यस संसारबाट बिदा लिनुभन्दा अघि कस्तो छाप संसारलाई छोडेर जान चाहनुहुन्छ? अर्थात् तपाईँको मिनिङफुल लाइफको चित्र कस्तो हुन्छ त? एकछिन यो भिडियोलाई पज गरेर सोच्नुहोस् त। अब तपाईँले चाहेको त्यो आइडल जीवनलाई बिर्सेर अहिलेको वर्तमानमा आउनुहोस् र मलाई भन्नुहोस्, अहिलेको तपाईँको यथार्थ चाहिँ के छ त? तपाईँको आदर्श जीवनको चित्र जति सुन्दर छ, के तपाईँको वर्तमान पनि उत्तिकै सुन्दर छ त?
सामान्यतया आज अधिकांश मान्छेहरू आफूसँग खुसी छैनन्। म तपाईलाई सोध्न चाहन्छु, तपाईहरूमध्ये कतिलाई लाग्छ तपाईको परिवार साथीभाइले तपाईलाई बुझ्दै बुझ्दैनन्, छोराछोरी अटेरी छन् भनेको सुन्दैनन्, आमा बुवा पुराना सोचका छन्, श्रीमान वा श्रीमतीले मनको कुरा बुझ्दै बुझ्दैनन्? तपाईहरूमध्ये कतिलाई लाग्छ तपाई काम गर्ने कम्पनी वा बोसले तपाईमाथि अन्याय गरिराखेको छ, काम गर्ने वातावरणै छैन, तपाईको क्षमताको कदर छैन, खालि राजनीति मात्रै हुन्छ, सहकर्मीहरू कुरा काटेर खोइरो खन्ने काम मात्र गर्छन्? तपाईहरूमध्ये कतिलाई महसुस हुन्छ या भइराखेको छ तपाई एक्लो हुनुहुन्छ, जीवनमा केही गर्न सकिएन, जीवनदेखि नै दिक्क भइसके, अब हुनेवाला केही पनि छैन, तपाई निरीह हुनुहुन्छ, आफ्नो वरिपरि हुने अन्याय र अत्याचार विरुद्ध बोल्नै सक्नुहुन्न, आफ्नो वरिपरि हुने गलत कुरा सहनु नै तपाईको नियति हो, तपाईको जीवनको निष्कर्ष अर्थहीन छ। हो, यो चाहिँ तपाईको अहिलेको वर्तमान अवस्था हो त? यदि तपाईलाई लागिरहेको छ यी दुःख वा व्यथा तपाईको मात्र हो, तपाई मात्र दुखी आत्मा हो भने अब तपाई अलिकति खुसी हुनुहोस्, किनकि यो पीडा तपाईको व्यक्तिगत नभएर आजको वर्तमान समयको अधिकांश मानवको यथार्थ हो। यति भनेपछि अलि तपाईलाई राहत भयो होइन त? किनकि मान्छेको स्वभाव हो, ऊ पीडित भएर होइन, ऊ मात्र पीडित भए कि भनेर बढी दुखी हुन्छ। एउटा कक्षामा एकजना मात्र फेल भयो भने त्यो फेल हुने विद्यार्थीलाई लास्टै पीडा हुन्छ, मुख देखाइ नसक्नुहुन्छ, लाजमर्दो हुन्छ। तर एकजना मात्र पास भएर सबै फेल भयो भने नि, अब चाहिँ फेल हुनेहरूलाई खासै फरक पर्दैन। हामी त्यही फेल भएका जमात हौँ, हामी त्यही विफल भएका जमात हौँ। के पिछडिएको समाज, के विकसित समाज, चाहे नेपाल होस् या चाहे अस्ट्रेलिया वा अमेरिका, जुनसुकै समाजका मान्छेहरूको साझा व्यथा हो यो। आज पृथ्वीका हरेक मान्छेहरू फरक फरक भाषा बोल्लान्, रीतिरिवाज रहनसहन फरक होला, यसो हेर्दा एक अर्कासँग फरक पनि देखिएलान्, तर फरक देखिने ती अधिकांशको मनभित्र दबिएको भित्री वेदना चाहिँ बिल्कुल एक जस्तो छन्। आज लगभग हरेक मान्छेहरू दिनानुदिन यस्तै पीडाहरूको भारी बोकेर भौतारी राखेका छन्, भड्किराखेका छन्। यो अहिलेको मानव सभ्यताकै साझा समस्या हो। यहाँ मुन्सी अमिरुल्लाह तस्लिमको त्यो मन छुने सायरी भन्न मुनासिब होला। सुबह होती है, शाम होती है, उम्र यूं ही तमाम होती है, उम्र यूं ही तमाम होती है। यो पीडा यति सामान्य र विश्वव्यापी भइदियो कि सबैले यसलाई स्वीकार गरिदिए, सबैले यसलाई भुलिदिए। आखिर हामी सबै मानव जातिले अनुभव गरिरहेको त्यो गहिरो पीडाको कारण के हो त? कसरी हामी यो जर्जर अवस्थाबाट एक सुन्दर जीवनको यात्रा गर्न सक्छौँ? कसरी हामी एक अर्थहीन जीवनबाट अर्थपूर्ण जीवनतर्फ, एक उत्पादनहीन जीवनबाट उत्पादनशील जीवनतर्फ र एक निराशाले भरिएको पीडित जीवनबाट आनन्दित जीवनतर्फ अग्रसर हुन सक्छौँ त? जब हामीले एक प्रोडक्टिभ, मिनिङफुल र आनन्दमय जीवनको योजना बनाउँछौँ, यो तब मात्र सम्भव हुनेवाला छ जब हामीले हर मानवलाई बहुआयामिक जीव अर्थात् मल्टी डाइमेन्सनल बिइङको रूपमा गहिरिएर बुझ्दछौँ र यसलाई स्वीकार गर्दछौँ। अब हामीले एउटा पूर्ण मानवको तस्बिर बनाउँदा ती प्रमुख आयामहरूलाई मूलत चार भागमा बाँड्न सकिन्छ। एक पूर्ण मानव हुन चाहिने प्रमुख आयामहरूमध्ये पहिलो आयाम के हो त? तपाईँ आफै सोच्नुहोस् त, तपाईँले सबैभन्दा पहिले जीवनमा के खोज्नुहुन्छ? यसको उत्तर हो मानव जातिको मात्र नभएर करिब करिब सबै सजीव जीवनहरूको पहिलो जरुरत हो सर्भाइभल। त्यसकारण पहिलो आयाम शरीरको आवश्यकतासँग जोडिएको छ। यही जीविकोपार्जनले तपाईलाई मन लाग्ने वा नलाग्ने काम गर्न कुदाउँछ, मन नपर्ने म्यानेजरको कठपुतली बन्न बाध्य बनाउँछ, अझै अगाडि जाने हो भने झुट बोल्न, भ्रष्टाचार गर्न, ढाँट्न, ठग्न बाध्य बनाउँछ।
तपाई छातीमा हात राखेर भन्नुहोस्, तपाई बाँच्नको लागि, जीविकोपार्जन गर्नको लागि आज जे जे गर्दै हुनुहुन्छ वा दिनरात भौतारिँदै हिँड्नु भएको छ, कति साँच्चै चित्तबुझ्दो छ वा कति गलत छ वा कति पाखण्ड छ? खैर, राम्रो तरिकाले होस् वा अनैतिक बाटोबाट होस्, मान्छे पहिले सर्भाइभ हुने बाटो खोज्छ। र यो आजबाट होइन, यो त करिब 1,50,000 वर्ष अघि नै जब होमोसेपिन्स यहाँ अस्तित्वमा आए त्यो बेलादेखि नै अहिलेसम्म पछ्याएको बाटो हो। प्राचीन कालमा यदि हामी करिब 10,000 वर्षभन्दा पहिलेको युग हन्टिङ एन्ड ग्यादरिङ एजको समयमा गयौँ भने हाम्रा पूर्वजहरू जीवन रक्षाको लागि शिकार गर्ने र खानयोग्य वाइल्ड प्लान्ट प्रडक्टहरू सङ्कलन गर्थे। त्यतिखेर मानवको पनि अरू प्राणीहरू जस्तै मुख्य चुनौती थियो जीवन रक्षा, किनकि उनीहरूको पनि मेन फोकस सर्भाइभ हुनुमा थियो। त्यसकारण उनीहरू पनि मूलतः वान डाइमेन्सनल नै थिए। यति कुरा बुझेपछि तपाईको पहिलो प्रयास हुनुपर्छ तपाईले फिजिकल डाइमेन्सनलाई कसरी व्यवस्थित र अधिक उपयोगी बनाउने। मेरो तपाईलाई प्रश्न, तपाईको शरीरलाई स्वस्थ र फुर्तिलो बनाइराख्न के के कामहरू गर्न बाँकी छ? कुन कुन नराम्रो बानीहरू छोड्न बाँकी छ? कुन कुन राम्रो बानीहरू जोड्न बाँकी छ? एकछिन गहिरिएर सोच्नुहोस् त। जब मान्छेले जीविकोपार्जनको जोहो गर्दछ, अब ऊ अर्को आयामतिर उक्लिन खोज्छ। करिब 10,000 वर्ष अगाडि एउटा ठुलो रूपान्तरण होमोसेपिन्समा देखियो। मानव विकासको इतिहासमा यो घटना साँच्चै रेभोल्युसनरी थियो, अद्भुतको थियो। त्यतिखेरको करिब सबै मान्छेले आफ्नो परम्परागत पेसालाई त्याग्न थाले र उनीहरू पहिलो पटक खेती गर्न थाले। अब मान्छे स्थिर हुन थाले, एउटै ठाउँमा लामो समयसम्म बसोबास गर्न थाले। कृषि पेसा अपनाएपछि कृषकको प्रोडक्टिभिटी सिकारी युगको भन्दा कैयौँ गुणा बढेर गयो। दर्जनौँ कुशल सिकारीले दिनभर शिकार खेलेर खोजेको खानाभन्दा एउटा किसानले खेती र पशुपालन गरेर हुने उत्पादन बढी हुन थाले। अब मान्छेसँग प्रशस्त खाना हुन थाले र सर्भाइभल निडको जोहो भएपछि अलि फुर्सदिलो हुन थाले। अब उनीहरू बेसिक निडको जरुरतबाट उठेपछि माया, करुणा, सामाजिक भावना जस्ता भावनात्मक पक्षहरूलाई केन्द्रमा राख्न थाले र सामाजिक गतिविधिमा आफूलाई विस्तार गर्न थाले। त्यसपछि परिवार र समाजको संरचनाहरू बन्न थाले। हुन त होमोसेपिन्स करिब 1,50,000 वर्षदेखि नै पृथ्वीमा अस्तित्व आइसकेका थिए, तर विगत 10,000 वर्षको आसपास मात्र यो क्वान्टम सिफ्ट देखियो, रेभोल्युसनरी सिफ्ट देखियो र मान्छेलाई फिजिकल डाइमेन्सनबाट अघि बढ्ने वातावरण तयार भयो। त्यसकारण मान्छे एकाएक रातारात यसरी बहुआयामिक प्राणी भएको होइन। ऊ यसरी मल्टी डाइमेन्सनल प्राणी बन्न लाखौं वर्षको कैयौं कालखण्ड उसले पार गरेको छ। यसरी मानव क्रमशः सरल जीवनशैलीबाट जटिल जीवनशैलीतर्फ उन्मुख हुँदै गयो। त्यसपछि उसले माटो अनुकूल, ठाउँ अनुकूल धर्म, संस्कृति, परम्परा, रीतिरिवाज र चाडपर्वहरू बनाउँदै गयो र मान्छे पूर्ण रूपमा सामाजिक प्राणीमा बदलियो। सामाजिक प्राणीको केन्द्रबिन्दु भावना हो। त्यसकारण मान्छेको फिजिकल डाइमेन्सन पछि अर्को महत्त्वपूर्ण डाइमेन्सन भावनात्मक छ। ऊ अब इमोसनल निडहरू, माया, प्रेम, करुणा जस्ता भावनाहरूको पूर्ति गर्न हर बखत अग्रसर हुन्छ। अब उसलाई परिवार, साथीभाइ र समाज चाहिन्छ। यो कुरा अलग हो कि आज अधिकांश परिवारमा प्यारभन्दा बढी वार छ। यो कुरा अलग हो कि आजकल साथीभाइहरू एक अर्कालाई सहयोगभन्दा बढी प्रयोग गर्छन्। यो कुरा अलग हो कि आज समाज जाति, भाषा, धर्म, सम्प्रदाय र राजनैतिक आस्थाको आधारमा विभक्त छ। यो कुरा अलग हो कि सहर बजारतिर आजकल पल्लो घरमा को बस्छन् कसैलाई थाहा हुँदैन। तर यसको बावजुद हामी सबैलाई परिवार, साथीभाइ र समाज चाहिएको छ, किनकि हामी कोही पनि सामान्यतया यसबाट टाढा भई बाँच्न सक्दैनौँ।
हामी हाम्रो इमोसनल निड पुरा नगरी एउटा पूर्ण जीवनको आभास गर्नै सक्दैनौँ। तसर्थ तपाईँले जीवनमा सम्बन्धहरूको महत्त्व बुझेपछि आफूसँग जोडिएको व्यक्तिहरूसँग अझ गहिरो सम्बन्ध स्थापित गर्न के के कदम चाल्नुहुन्छ त? तपाईँको जीवनमा अर्थ राख्ने सम्बन्धहरू चाहे हस्बेन्ड वाइफ बिचको होस्, चाहे आमा बुवा र छोराछोरी बिचको होस् वा साथीभाइ र सहकर्मी बिचको होस्, यदि राम्रो छ भने अझै राम्रो बनाउन र यदि भत्केको र बिग्रेको छ भने सुधार गर्न के के कदम चालिहाल्नुहुनेछ त? एकछिन सोच्नुहोस् त। अब अर्को महत्त्वपूर्ण आयामको कुरा गरौँ। यो आयाम बौद्धिक आयामसँग जोडिएको छ। क्रिएटिभिटी वा भनौँ इन्टेलेक्चुअलिटी, अर्थात् सृजनशीलता र बौद्धिकता एउटा सन्तुलित र पूर्ण जीवनको अर्को महत्त्वपूर्ण पिल्लर हो, अर्को महत्त्वपूर्ण आयाम हो। जब हामी एग्रिकल्चरल एजबाट इन्डस्ट्रियल एजमा प्रवेश गर्यौँ, अब हाम्रा पूर्वजहरू नयाँ उपकरणहरू र प्राविधिक ज्ञानको खोजीमा केन्द्रित भए। विज्ञान र प्रविधिको विकासमा एक तरिकाले बाढी नै आयो। यस बौद्धिक उत्थानको बलमा भएको नयाँ परिवर्तनले हाम्रो समाजलाई अझ उन्नत बनायो। ठुला ठुला फ्याक्ट्रीहरू खुले, त्यसमा ठुला ठुला मेसिन उपकरणहरू जडान गरिए। अब कृषि समयका सयौं मान्छेहरूले गर्ने काम एक मेसिनले त्योभन्दा कम समयमा अझ निपुण तरिकाले, पर्फेक्ट तरिकाले गर्न सम्भव भयो। त्यसपछि जब इन्फर्मेसन टेक्नोलोजीको विकास भयो, त्यसपछि दुनियाँ फेरि एकपटक बदलियो। आज एउटा प्रतिभावान मान्छेले घरमै बसेर मात्र इन्टरनेट र एउटा ल्यापटपको मद्दतले अरबौं डलर खर्च गरेर निर्माण गरेको कम्पनी भन्दा कैयौँ गुणा ठुलो इम्प्याक्ट संसारमा ल्याएको उदाहरण हामीहरूमाझ प्रशस्त छन्। विगतमा 10,000 वर्षमा नभएको ठुलो परिवर्तन आज 10-10 वर्षमा हुँदैछन्। इन्टरनेट पछिको नयाँ दुनियाँ, सोसल मिडियाहरू आएपछिको नयाँ दुनियाँ र अहिलेको दशकमा एआई वा च्याट जीपीटी लगायतको आविष्कार पछिको नयाँ दुनियाँ सोच्दै अपत्यारिलो छ। तर जे भने पनि आजको युगमा हाम्रो तीव्र गतिको बौद्धिक विकासले हामीलाई र वर्तमान कालको बहुपक्षीय क्षेत्रहरूको कैयौँ चुनौती र समस्याहरू र यसका समाधानहरू फेला पार्न नवीन आविष्कारहरूको माध्यमबाट अझ प्रखर रूपमा मद्दत हुँदै आएकोमा दुई मत छैन। अहिलेको फास्ट पेस्ड वर्ल्डमा हामी सबै एक बिन्दुमा चाहिँ सहमत हुनुपर्छ कि हामी हर कोहीसँग कुनै न कुनै प्रतिभा वा क्षमता छ र त्यसको प्रकट नगरी हामी अर्थपूर्ण जीवनको परिकल्पना गर्नै सक्दैनौँ। तसर्थ मेरा प्रिय र विवेकी दर्शकहरू, टिकटकमा केवल भड्किलो भिडियो मात्र हालेर, छिनछिनमा प्रोफाइल पिक्चर चेन्ज गरेर, सामाजिक सञ्जालमा अरूलाई गाली गलोच गरेर, एआईको माध्यमले नाम चलेका व्यक्तिहरूको गलत प्रयोजनका लागि फेक फोटो र भिडियोहरू बनाएर मात्रै आफ्नो प्रतिभा उजागर नगर्नुहोस्। यो अनप्रोडक्टिभ र कैयौँ अर्थमा हार्मफुल त हुन्छ नै र साथै यसबाट तपाईँले पाउने खुसी छोटो हुन्छ, क्षणिक हुन्छ। म त दीर्घकालीन खुसीको कुरा गर्दैछु, म त तपाईँको प्रतिभालाई प्रोडक्टिभ बनाउने कुरा गर्दैछु। तपाईँ समझदार हुनुहुन्छ, बुझ्नेलाई यति इसारा काफी छ। अब मेरो प्रश्न तपाईँलाई, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले चाहिँ आफ्नो बौद्धिक विकास कसरी गर्दै हुनुहुन्छ? तपाईँसँग चाहिँ त्यस्तो के विशिष्ट प्रतिभा वा वरदान छ जसलाई नचिनी र प्रयोगमा नल्याई तपाईँ सही अर्थमा खुसी हुन सक्नुहुन्न? त्यस्तै तपाईँले आफ्नो प्रतिभालाई उजागर गर्न कति स्मार्ट तरिकाले काम गर्दै हुनुहुन्छ? अहिलेको लेटेस्ट टेक्नोलोजीको सहयोग लिनुभएको छ या छैन? एकछिन सोच्नुहोस् त। अब हामी अझै माथि उक्लौँ र मानव जगतको अर्को महत्त्वपूर्ण आयामको खोजी गरौँ। हाम्रो जीवनलाई पूर्ण बनाउन छुट्याउनै नहुने अर्को आयाम हो अध्यात्म। र अध्यात्मको कुरा गर्दा मान्छे एग्रिकल्चरल एजमा प्रवेश गरेदेखि नै यसको खोजी सुरुवात भएको देखिन्छ। यसैको परिणामस्वरूप अनगिन्ती महान दार्शनिकहरू, चिन्तकहरू, धर्मगुरुहरू अस्तित्वमा आए। र गर्वका साथ भन्नुपर्छ, जसरी बौद्धिक विकासमा पश्चिमी समाजहरू निकै अगाडि बढे, आध्यात्मिक खोजीमा हाम्रा पूर्वजहरू निकै अगाडि रहे। आध्यात्मिक जीवनको सबैभन्दा बढी महत्त्व अहिलेको समाजलाई छ। जब मैले यहाँ अध्यात्मको कुरा गर्छु, मैले यहाँ अध्यात्मलाई अहिलेको विभिन्न धर्म, मजहब वा सम्प्रदाय अर्थात् कुनै पनि पार्टिकुलर रिलिजनसँग जोड्न खोजेको होइन। तपाईँ चर्च जानुस्, मस्जिद जानुस् वा मन्दिर या कतै पनि नजानुस्, तपाईँ टुप्पी पाल्नुस् वा फाल्नुस्, जुङ्गा पाल्नुस् वा फाल्नुस्, तपाईँ नाक कान मुख शरीर ढाक्ने गरी नदेखिने गरी हिँड्नुस् वा आधुनिक फेसनेबल कपडा लगाएर हिँड्नुस्, यो तपाईँको व्यक्तिगत विश्वासहरू हुन्, यसमा मेरो कुनै पनि कमेन्ट छैन। तर यी सबै अलग अलग कुरा र विश्वासहरूमा मैले अर्थाएको अध्यात्मको टाढा टाढासम्म पनि कुनै सम्बन्ध छैन। यहाँ भ्रम नपरोस् कि तपाईँ डर वा लोभको भारीमा ईश्वरको चित्र कोर्नुहुन्छ भने तपाईँ चाहिँ शुद्ध आध्यात्मिक हुनुभयो। बुझ्नै पर्ने कुरा, ईश्वरलाई मान्ने वा नमान्ने दुवैलाई आध्यात्मिक जीवन बाँच्ने प्रशस्त मार्गहरू छन्। मेरो परिभाषामा कोही व्यक्ति आध्यात्मिक छ भने उसले उसको जीवन स्वतन्त्र छ भन्ने बोध गरेको हुन्छ। उसले आफ्नो जीवनलाई आफ्नो निजात्मक स्वभावको मौलिक स्वाद दिइरहेको हुन्छ र आफ्नो क्षमता, दक्षता, पुँजीलाई केही यस्तो स्वार्थरहित कर्ममा पनि छुट्याएको हुन्छ जसले यो संसारलाई कुनै न कुनै रूपमा फाइदा पुगोस्। एक वाक्यमा भन्नुपर्दा तपाईँको जीवन सही अर्थमा आध्यात्मिक हुनुको अर्थ हो तपाईँको प्राण छुट्नु अघि तपाईँलाई लागोस् कि तपाईँको जीवन यस धरतीको लागि बोझ नभएर सुन्दर उपहार भएछ। यति काफी छ र यो बोधले तपाईँलाई गहिरो आनन्द दिन्छ, जीवनलाई सही अर्थमा जीवन्त बनाउँछ। अब मेरो प्रश्न तपाईँलाई, तपाईँको आध्यात्मिक जीवनको स्वरूप कस्तो हुन्छ? तपाईँको जीवनमा फ्रिडम भन्ने शब्दको अर्थ के? संसारले तपाईँको जीवनबाट के उपहार पाउँछन् त? एकछिन सोच्नुहोस् त। आदरणीय दर्शकवृन्द, यदि तपाईँले गहिरिएर सोच्नुभयो भने यस भिडियोमा सुरुवातमा उल्लेख गरिएका समस्याहरू जस्तो कि अन्यायको अनुभूति हुनु, असन्तोष हुनु, एकाकीपन अनुभूति गर्नु र परिवारमा तनाव हुनु लगायतका सबै समस्याहरूको मूल कारण नै यी सबै जीवनका विभिन्न महत्त्वपूर्ण आयामहरू बीचको असन्तुलनका परिणाम हुन्। हामी जानी नजानी जब एउटा मात्र क्षेत्रमा एकोहोरो गइन्छ र अर्को क्षेत्रलाई उपेक्षा गरिन्छ, त्यही कारणले हाम्रो जीवनमा असन्तुलन सिर्जना हुन्छ। अब उदाहरणका लागि यदि तपाईँले दिनरात हर बखत काममा मात्र अत्याधिक समय बिताउनुहुन्छ र आफ्नो दाम्पत्य जीवन, छोराछोरी, परिवार, साथीभाइलाई उचित समय दिनुहुन्न भने ढिलो चाँडो उनीहरू तपाईँबाट टाढिँदै जानेछन्। यसले परिवारमा तनाव पक्कै ल्याउँछ र व्यक्तिगत रूपमा पनि असन्तोष सिर्जना गर्दछ, होइन त? त्यस्तै यदि तपाईँले भावनात्मक आयामलाई मात्र बढी जोड दिनुहुन्छ भने आफ्नो सेल्फ डेभलपमेन्ट वा आत्मविकास, व्यवसाय, आफ्नो प्यासनको काम, सृजनशील जीवन पछाडि पर्छ। अब तपाईँ भित्रबाट पीडित अनि फेरि अनप्रोडक्टिभ बन्नुहुन्छ र करियरमा फेरि फेलियर बन्नुहुनेछ। त्यसैले यस संसारमा हामीले भोगेको दुःख र पीडाहरूको मूल कारण हामी आफैबाट सिर्जना भएको छ र यो आयामहरू बीचको असन्तुलन नै हो। यही कारण हो कि मैले यो पुरै एपिसोड नै यिनै विभिन्न आयामहरूको चर्चामा केन्द्रित गरेको। हाम्रो जीवनको यी आयामहरूको गहिरो मननपछि अब होलिस्टिक लक्ष्य निर्धारण प्रक्रिया वा भनौँ मल्टी डाइमेन्सनल गोल सेटिङको अवधारणा यहाँ सुरुवात हुन जरुरी छ। यो उन्नत अवधारणामा हामी लक्ष्य निर्धारण गर्दा सबै आयामहरूलाई उत्तिकै प्राथमिकतामा राख्छौँ, जसको बारेमा हामी अर्को एपिसोडमा चर्चा परिचर्चा गर्ने नै छौँ। जब हामीले सबै आयामहरूलाई ध्यानमा राखेर लक्ष्य निर्धारणमा अगाडि बढाउँछौँ, तब मात्र हामीले सन्तुलित र सुन्दर जीवनको खाका तयार पार्न सक्छौँ। यसले हामीलाई हाम्रा व्यक्तिगत र पेसागत लक्ष्यहरू प्राप्त गर्नमा त मद्दत गर्छ नै, साथै हाम्रो भावनात्मक, बौद्धिक र आध्यात्मिक विकासलाई पनि सन्तुलित रूपमा अगाडि बढाउँछ। आदरणीय दर्शकवृन्द, आजको यो भिडियोले हामीलाई यो सिकायो कि लक्ष्य निर्धारण भनेको केवल एकपक्षीय सपना पुरा गर्ने प्रक्रिया नभई यो हाम्रो जीवनका सबै पक्षहरूलाई समृद्ध बनाउने एक साधना हो। आउनुहोस्, हामी सँगै यो साधनामा जुटौँ र आफू र आफ्नो जीवनलाई एउटा अर्थपूर्ण दिशामा अगाडि बढाउँ। अब आगामी भिडियोमा हामी हरेक आयामको अधिकतम प्रयोग कसरी गर्ने भन्ने बारेमा गहिराईमा गएर छलफल गर्नेछौँ र लक्ष्य निर्धारणका विश्वमा प्रचलित सबैभन्दा प्रभावकारी तरिकाहरूको बारेमा प्रकाश पार्नेछौँ। बिदा लिनु अघि हाम्रो यस प्रयासलाई थप ऊर्जा दिन हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँको बाँकी दिन र जीवन अर्थपूर्ण बितोस्। नमस्कार।